हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। हामी कन्टिन्युस रूपमा कमर्सियल ब्याङ्कसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र टियुले विगतका इक्जामहरूमा सोधेका प्रश्नहरू एकपछि अर्को गर्दै छलफल गर्ने क्रममा छौँ। र यो हामीले छलफल गर्ने क्रममा अहिलेसम्म आइपुग्दा एक किसिमको हिसाबलाई सल्भ गऱ्यौँ, होइन? जस्तै त्यहाँनिर के सोधिएको त हुन्थ्यो भन्दा कोर क्यापिटल सोधिएको हुन्थ्यो, होइन? अनि रिस्क एक्सपोजर हामीले निकाल्नु पर्थ्यो, होइन? त्यो रिस्क एक्सपोजर निकाल्न पनि अपरेसनल रिस्कका कुरा, अनि यतापट्टि आएर चाहिँ क्रेडिट रिस्कका कुरा, अनि फेरि मार्केट रिस्कका कुरा, यसरी हामीले क्रमबद्ध रूपमा हिसाबहरू हेऱ्यौँ। अब ती हिसाबहरू हामीले हेरिरहँदाखेरि एक तरिकाको हामीले अनुभूति त गऱ्यौँ अथवा एक तरिकाले ए यो प्याटर्नको आयो भने त गर्न सकिने रहेछ भन्ने कुराको जानकारी हुने गरी, त्यो बोध हुने गरी हामीले ती प्रब्लमहरूलाई समाधान गऱ्यौँ। तर अब आजको क्लासमा हामी आजको भिडियोमा अबको एउटा दुईटा भिडियोमा यो टाइपका प्रब्लमहरू हामी गर्नेछौँ। हेर्नुहोस् त, यहाँनिर हामीलाई अगाडि हामीले सूत्र त पढेकै पनि हो, तर त्यही सूत्रलाई इम्प्लिमेन्टेसन हामीले नगरिराखेको अथवा इम्प्लिमेन्टेसनको त्यो पाटोलाई अलिकति ओझेलमा पारिराखेको। त्यसो हुँदाखेरि आजको भिडियोमा मैले 2016 मेकअपमा आएको यस्तो टाइपको पनि प्रश्न आउन सक्छ है साथी भनेर देखाउनको लागि यहाँ उपस्थित भइसकेको छु र यो प्रश्नलाई हामी क्रमबद्ध रूपमा छलफल गर्नेछौँ। यसमा ड्युरेसन्सका कुराहरू अक्सर सोधिन्छन् र यसमा इक्विटीको चेन्ज रेट पनि अथवा कतिले इक्विटीमा परिवर्तन हुन्छ भनेर त्यो ड्युरेसन्सका आधारमा हामी क्यालकुलेसन्स गर्छौँ। सूत्र एकदमै सजिलो छ, त्यो सूत्र फेरि पनि म रिकल गराइहाल्छु। अस्तिको त मैले बिर्सेँ नि सर, त्यस्तो त म त यस्तो हो छ भन्ने कुरै बिर्सिसकेँ नि यो अरू भिडियो हेर्दा हेर्दा भन्ने हो भने it's okay fine, त्यो पनि ठिक छ, म फेरि पनि स्मरण त गराइ नै हाल्छु, त्यो समस्या हुँदै भएन। त्यसो हुँदाखेरि यो 2016 मेकअपको एउटा प्रश्न हामी हेरिदिउँ र त्यस पछाडि हामी यस्तै टाइपका प्रश्नहरू पनि अघि गर्दै जाउँला। पहिले यसलाई समाधानको बाटो खोजिहालौँ। ल हेर्नुहोस् है साथी, यहाँ पनि एउटा ब्यालेन्स सिट त देखियो होइन, treasury sorry consider the following balance sheet of a bank भनेर assets amount durations, liability amount durations. अब ड्युरेसन्स एसेट्सको पनि हुन्छ, लायबिलिटिजको पनि हुन्छ, यो कुरा हामीले बुझ्नु पर्यो होइन। अनि मैले भनेको थिएँ नि त्यो ड्युरेसन्स एसेट्सको ड्युरेसन्स र लायबिलिटीको ड्युरेसन्सलाई म्याचिङ गर्नुपर्छ, किनभने ब्याङ्कले त कतैबाट पैसा ल्याउने हो, कतैलाई पैसा फिर्काउने हो होइन। जस्तै तपाईँले ब्याङ्कमा चाहिँ के गर्नुभयो भने ल 2 वर्षको लागि चाहिँ फिक्स राख्नुभयो अरे अथवा 2 वर्षको लागि डिपोजिट गर्नुभयो अरे, कुनै पनि डिपोजिटलाई जस्तो सुकै जेसुकै गरे पनि एउटा फिक्सै भने अझ एउटा स्किमको खाता खोल्नुभयो, मानौ फर इक्जाम्पल कतिको लागि 200K भनेको 2 लाख रुपिसको लागि होइन। अब यो 2 लाख रुपिस ब्याङ्कले त खुत्रुकेमा हालेर त राख्ने होइन, तपाईँलाई ब्याज दिने, उसले चाहिँ खुत्रुकेमा राखेर त ब्याङ्क त उतार्नुपर्छ एकैतालमा। त्यसो हुँदाखेरि उसले पनि त लगानी गर्नु पर्यो, अनि उसले लगानी गर्नु उसको एसेट्स हो, तपाईँलाई दिनुपर्ने पैसा लायबिलिटिज हो, तपाईँलाई दिनु छ 3 वर्षमा, अब उसले लगानी गर्यो 8 वर्षमा, कसरी दियोस् बिचराले? यो ड्युरेसन्स मिल्यो र मिलेन नि त। भने लायबिलिटी र एसेट्सको ड्युरेसन्सलाई तालमेल गराउनु पर्छ क्या हामीले। त्यसो हुँदाखेरि यो 3 वर्षमा फिर्ता हुनु अघि हुनको लागि यो पनि त लगभग 2.8 जतिमा, 2.9 जतिमा, ल 3 जतिमा होइन आउनु पर्यो होला, अनि पो व्यवस्थापन होला र। अब यो चाहिँ एउटा लोनको इक्जाम्पल भयो, तर यस्ता धेरै हुँदाखेरि कसैको 2 वर्ष होला, कसैको 5 वर्ष होला, कसैको 8 वर्ष होला, कसैको 10 वर्ष होला, के होला के होला, यसरी म्याच्युर हुने समय फरक फरक होला। त्यसको लागि हामी एकमुष्ट रूपमा ब्याङ्किङ प्रयोजनको लागि क्यालकुलेसन्स गर्छौँ, त्यो पनि हामी हेर्छौँ है त। ल अब यहाँ हेर्नुहोस् त साथी, यहाँ माथि त तपाईँले देखि नै हाल्नुभयो ल्याबिलिटी र एसेट छ, ड्युरेसन्स दुइटैको छ। अब यहाँनिर क्वेसन्स भनेर हामीलाई दिएको छ, ए नम्बरमा हेरौँ ल। अनि म फर्मुलाको बारेमा पनि तपाईँलाई भन्दै जान्छु, लेखाउँदै जान्छु, गर्दै जान्छु, सल्भ गर्दै जान्छु है। ल हेर्नुहोस् त, what is the durations of bank assets and bank liability भनेको छ। अब हेर्नुहोस् है, तपाईँलाई के सोध्यो, ड्युरेसन्स एसेट्स सोध्यो अनि ड्युरेसन्स लायबिलिटी सोध्यो। के अरे ड्युरेसन्स एसेट्स सोध्यो अनि ड्युरेसन्स लायबिलिटी सोध्यो। ड्युरेसन्स एसेट्स र ड्युरेसन्स लायबिलिटी भनिरहँदा है, ड्युरेसन्स एसेट्स र ड्युरेसन्स लायबिलिटी हाम्रो चाहिँ भनिरहँदा अब यहाँ त धेरैवटा छ। फेरि पनि हेर्नुहोस् त, यी एसेट्स भनौँ एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, सबका सब ड्युरेसन छ। अनि ड्युरेसन एसेट्स चाहिँ कुन हो त? यो हो कि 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 कुन हो? यसलाई वेटेड गर्नुपर्छ।
है। त्यसो हुँदा अब यो त पाँचवटा मध्ये के निकाल्ने? एभरेज त निकाल्नु पर्यो। यो एभरेज पनि हामी कस्तो निकाल्छौँ? वेटेड एभरेज निकाल्छौँ क्या, वेटले गुणा गरेको वेट सहितको एभरेज निकाल्छौँ। कुरो बुझियो? त्यसो हुँदाखेरि हामीले यसलाई वेटेड एभरेज निकाल्नुपर्छ। अनि जुन एभरेज आउँछ, हामीले यो कन्डिसनमा जहिले एभरेज त निकाल्छौँ नि, होइन र? ड्युरेसन अफ एसेट सोध्यो, एसेट्स पाँचवटा छन्। अब एउटा शब्द भन्नु पर्यो, के गर्नु पर्यो? एभरेज निकाल्नु परेन? ड्युरेसन्स अफ ल्याबिलिटी सोधिरहेछ, ल्याबिलिटी तिन चारवटा छ, के गर्नु पर्यो? एभरेज निकाल्नु परेन? हो, त्यही कुरा हो। त्यसो हुँदाखेरि calculations of durations asset durations भनौँ ल, calculations of asset durations A नम्बरको required A, calculations of assets durations, assets calculations of asset duration, जसलाई हामी के भन्छौँ त? डिए पनि भन्छौँ ल, डिए पनि भन्छौँ है, डिए पनि भन्छौँ। अब त्यसो हुँदा डिए भनेको के हो त भन्दाखेरि हेर्नुहोस् त, वेट गर्नु पर्यो नि त। वेट गर्नु भनेको अरू केही पनि होइन, हेर्नुहोस् त, weight A into durations A गर्नु हो है, plus weight B into durations B गर्नु हो है। अनि गर्दै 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 केसम्म गर्नु त? वेट एन इन्टु ड्युरेसन एनसम्म गर्नु। यति त हो नि सूत्र, केही गाह्रो छ र? केही पनि छैन, सबैलाई वेट गर्ने। अनि वेट गर्नको लागि हामी वेट के भन्छ हेर्नुहोस् त, जम्मा जम्मी हाम्रो एसेट्स भनेको 300 रुपियाँको रहेछ। अब मिलियन त मिलियन हो, मिलियन भनिनँ मैले, ल 300 रुपियाँ नै भनिदिउँ होइन, हुन त 300 रुपियाँ एसेट्स भएको कुन चाहिँ ब्याङ्क होला र, तर पनि 300 भनिदिउँ। 300 रुपियाँ छ। अब 300 रुपियाँ भइरहँदाखेरि 90 रुपियाँ ट्रेजरी बिल भने 90को वेट कति भयो त, ट्रेजरीको वेट कति भयो त भन्दाखेरि 90 छ तर 300मा हो नि, यो ट्रेजरीको वेट हो, into durations treasury. Durations treasury भनेको कति छ? 7.49 है, 7.49 प्लस है, प्लस। अब अर्को के छ हेर्नुहोस् त, म्युनिसिपल बोन्ड। म्युनिसिपल बोन्ड 20 छ, 20 रुपियाँ छ, कति रुपियाँमा? 300 रुपियाँमा। भनेपछि 20 रुपियाँ छ 300 रुपियाँमा, टोटलले भाग गरे त वेट आउँछ नि, आउँछ। इन्टु ड्युरेसन्स राख्नु पर्यो, ड्युरेसन्स 1.5, ड्युरेसन्स 1.5, यो सबै इयर्समा है साथी। अब इयर्स इयर्स लेख्नु चाहिँ परेन, तर इयर्समा हो। अर्को छ कमर्सियल लोन भनेर छ। कमर्सियल लोन भनेको 100 रुपियाँ रहेछ, कति रुपियाँमा? 300 रुपियाँमा। 100 रुपियाँ रहेछ, कति रुपियाँमा? 300 रुपियाँमा। इन्टु वेट कति छ भन्दाखेरि वेट छ हाम्रो 0.6, वेट छ हाम्रो 0.6 प्लस है, प्लस। अर्को कति छ हेर्नुहोस् त, कन्ज्युमर लोन छ। कन्ज्युमर लोन कति रुपियाँ? 50 रुपियाँ। कन्ज्युमर लोन 50 रुपियाँ, कति रुपियाँमा? 300 रुपियाँमा। इन्टु कन्ज्युमर लोनको ड्युरेसन्स कति छ? 1.2 हो, यही 1.2 प्लस। अब अर्को कति छ हेर्नुहोस् त, रियल इस्टेटको कति छ? 40 रुपियाँ, कति रुपियाँमा? 300 रुपियाँमा हो नि। 40 रुपियाँ छ 300 रुपियाँमा इन्टु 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 कति? 2.25 हो नि। ल 2.25। यति गर्यो भने ड्युरेसन एसेट्स आइहाल्छ है साथी। यति इजी छ, यति सजिलो छ, यो अघिको भन्दा सजिलो है। फर्मुला लाउने, ट्याक्क हिसाब निकाल्ने, त्यो जोड्नु पनि पर्दैन, नाना माथि त्यो लिस्ट सार्नु पनि पर्दैन। अघि त सारेरै गलेका होइन हामी, यति लामो हुन्थ्यो, सार भन्थ्यो, सार्नै पर्यो, एमाउन्ट लेख्नै पर्यो होइन, सार्नेकै मात्रै मार्क्स दिएको थियो, तर पनि सार्नु त पर्थ्यो नि त। यहाँ त सार्नु पनि पर्दैन, पर्यो त यति लेख्ने त हो। अब हेर्नुहोस् त गर्ने 90/300 जति आउँछ इन्टु 7.49 गरिदिने, कति भयो? 2.247 प्लस सबै लेखिदिनु ल यसको तिनवटा चारवटासम्म। 20/300 जति आउँछ इन्टु 1.5 भनेको हाम्रो कति भयो? 0.1, 0.1 प्लस 10 बाई यसरी 100/300 इन्टु कति आयो? 0.6 भनेको 0.2, 0.2 प्लस उतापट्टि कति छ? 50 छ, 50/300 कति भयो? 1.06 इन्टु 1.2 कति भयो? 0.2। फेरि पनि आयो हाम्रो 0.2 प्लस उतापट्टि कति छ? 40 by 300 into 2.25 is equals to कति छ हाम्रो? 0.3। यति नै त हो नि। अब जोड्नुहोस् त सबैलाई फेरि 0.3 भयो, 0.2 भयो, फेरि 0.2 भयो हैन, दुईटा 0.2 भयो, 0.1 भयो, प्लस 2.247 छ। यो भनेको कति भयो त? 3.047, 3.047 YEARS years. यति इयर्स चाहिँ हाम्रो के भयो त? हाम्रो ड्युरेसन अफ एसेट्स भयो है त। यति नै यो कुरा, सबै कुरा यति नै हो, अरू केही पनि पर्दैन। अब अर्को ड्युरेसन अफ ब्याङ्क लायबिलिटी भनेको छ नि त, calculations of assets liability durations भनौँ ल। क्यालकुलेसन्स अफ, अब निलोले क्यालकुलेसन गरौँ, Calculations of liabilities durations, liability durations DA हैन त, लायबिलिटी ड्युरेसन्स डिए, ठिक छ। अब ड्युरेसन्स डिए हो भने अब हामीले के गर्नु पर्यो त? फेरि ड्युरेसन्स लायबिलिटी भनेको के हुने भयो त? अब यो पनि यही लेख्नु फर्मुला चाहिँ WA into durations A plus WB into durations B। अब सबै एसेट्स हो है ल, durations B plus sorry liability हो है, डाटा डाटा हुँदै जाँदा plus duration weight N into durations N गर्ने त यति नै हो हैन त। अब हामीले यहाँ जम्मा कतिवटा छ त्यसलाई ट्याग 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 लेखिदिने। कतिवटा छ हेर्नुहोस् त साथी, ए नेगोसिएबल भन्नेको 1.94 छ। अब तपाईँहरूले यहाँ विचार गर्नु पर्यो है। अब म मेन कुरो भन्दैछु, गौण कुरो भन्दैछु, ध्यान दिएर सुन्नु होला कृपया है। हेर्नुहोस् त, यहाँनिर तपाईँहरूले के चाहिँ गर्नुभयो भने यो नेगोसिएबल सिडी भन्नुभयो, यो त हाम्रो के भयो त, यो के भयो हेर्नुहोस् त यी। अब यहाँनिर तपाईँले चाहिँ ल्याबिलिटी कुन चाहिँ हो अनि इक्विटी कुन चाहिँ हो छुट्याउनु पर्यो। यो साइड भनेको, यो ल्याबिलिटीको साइड भनेको एकहोरो ल्याबिलिटीको मात्रै साइड हुँदैन। एसेट्स भनेको चाहिँ 100% एसेट्सै हो, यो सबै जोड्दा एसेट्स आउँछ। अब तपाईँले यही बानी लागेर यहाँ पनि 100 बाई 300, 125 बाई 300, 50 बाई 300 गरियो भने डुबियो है, यसरी डुबिन्छ। किन डुबिन्छ भन्दाखेरि यो सबै ल्याबिलिटी हो त, 300 ल्याबिलिटी हो त होइन नि त, टोटल एसेट्स पो 300 हो त, टोटल ल्याबिलिटी त 300 होइन, किनभने assets is equals to the liability plus equity पनि हो होइन र? हामीले पढ्या होइन, टोटल एसेट्स भनेको total assets is equals to total liability कहिले हुन्छ? हुँदैन। Total assets is equals to total liability plus total equity पनि हुन्छ। त्यसो हुँदा यो इक्विटीको भाग खोइ त, इक्विटीको भाग पनि त छुट्याउनु पर्यो नि। त्यसो हुँदाखेरि यो 300 एसेट्स होइन, ल्याबिलिटी होइन, एसेट्स चाहिँ हो तर ल्याबिलिटी चाहिँ होइन। त्यसो हुँदाखेरि यहाँ के चाहिँ हेर्नुहोस् त, सेयर होल्डर इक्विटी भनेर 25 छ नि, हो यो 300 माइनस 25 गर्नु पर्यो, कति भयो त? 275। That is liability, 275 चाहिँ ल्याबिलिटी हो। अनि फेरि गरेको तालमा एकहोरो लागेर 300 का 300 हान्यो भने बिग्रिन्छ। हेर्नुहोस् त, अब यो त यस्तो हो नि त, यो डब्लुए वेट ए भनेको त के हो त भन्दाखेरि अमाउन्ट अफ ए होइन, amount of A item by total liability हो नि त। यो टोटल ल्याबिलिटीले भाग गर्नुपर्ने हो नि त। त्यसो हुँदाखेरि हामीले कतिलाई भन्नु पर्यो, यहाँ हेर्नुहोस् है साथी, यो चाहिँ 100 बाई कति गर्नु पर्यो? 275 है। यो चाहिँ झुक्किनु भएन है, 100 बाई जम्मा जम्मी गर्ने 275 इन्टु ड्युरेसन्स, यसको ड्युरेसन्स कति हो? 1.943, 1.943 होइन, 1.943 प्लस होइन, यो कुरा भयो। अब परतिर हेर्नुहोस् त के छ, परतिर भनेको अदर टाइम डिपोजिट छ 125 होइन, 125 छ भने त्यसलाई पनि 275ले भाग गर्ने होइन, 125 बाई 275ले भाग गर्ने इन्टु कति भइदियो त, इन्टु कति भइदियो त? 2.75 होइन, 2.75 प्लस अर्को कति छ हेर्नुहोस् त, अर्को सबअर्डिनेटेड नोट भनेको छ, यो 50 छ, 50 बाई 275, 50 बाई 275, 50 बाई 275 इन्टु कति छ? 50 बाई 275 इन्टु 3.918, 3.918 है। ल यसरी गर्नुपर्छ है साथी। यो एसेट्स र ल्याबिलिटी एउटै राख्न खोजियो भने माथि 300 लेखिएर बानी लागेर तल पनि ए 300 300 हानियो भने डुब्यो, त्यो चाहिँ डुबिन्छ। हेक्का राख्ने, ख्याल राख्ने यहाँ चाहिँ, यसो हुँदा बिग्रिँदैन। त्यसो हुँदा 100 बाई 275 भनेको यति छ इन्टु 1.943, यो भनेको कति भन्दा 0.70, 0.7065 प्लस उतापट्टि कति छ 125 बाई 275 इन्टु 2.75 कति भयो हाम्रो 1.25, 1.25 प्लस 50 बाई 275 इन्टु 3.918 भनेको हाम्रो कति भयो भन्दा 0.7, 0.7123 हैन। यो चाहिँ भयो, ठिक छ। अब यसलाई जोड्नुहोस्, यो प्लस 1.25 प्लस 0.70, 0.7065 is equals to 2.6688, 2.6688 years हैन। यति चाहिँ भयो। यो हाम्रो के आयो त? Durations liability, duration assets, durations liability 669 छ, ठिक छ। अब यहाँनिर तपाईँलाई झुक्किनुहुन्छ भनेर के चाहिँ हेक्का राख्नु पर्यो भने नि साथी, एउटा कोर कुरा भनौँ। हेर्नुहोस् त, यो तपाईँले माथि गर्नुहुन्छ नि, यहाँ के के जोड्नुभयो भन्नुहोस् त? 90, 20, 100, 50 र 40 जोड्नुभयो नि। हो, यो माथिको सबै जोड्नु भयो भने यो तल लेखेको अङ्क जति चाहिँ हुनु पर्यो। यति हो कुरा है। चाहे त्यो ल्याबिलिटीमा होस्, चाहे त्यो एसेट साइडमा होस्, होइन, त्यो भएन भने बिग्रियो। तपाईँले यो बाई 300 300 राख्नु भयो भने त त्यसै कुरो बिग्रियो। ल नपत्या हेर्नुहोस् त, ल मैले के गरेँ भन्दाखेरि सबलाई जोडिदिएँ। ल ल यो सबलाई जोड्दै हेर्नुहोस् त, 90 प्लस 20 प्लस 100 प्लस 50 प्लस 40 गऱ्यो भने त 300 आउँदो हो नि। यो 300 आएन त माथिको सबै जोड्दा हो, यो चाहिँ हुनु पर्यो। अब यहाँ तपाईँले 300 झुकेर राख्नुभयो भने त त्यो त वेटेडै भएन नि। वेट कसरी भयो भन्नुहोस् त? वेट हुनको लागि त तल भनेको त पूर्ण अङ्क हुनु पर्यो, किनभने वेट भनेको त यस्तो हुँदैन, हामीले पढेकै कुरा हो नि, अब त बुझ्नु पर्यो नि त यति कुरा। Weight A plus weight B plus weight C गर्दै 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 वेट ए नैसम्म किन नजाओस्, होइन, लाखवटा वेट किन नहोस्, तर यो टोटल वेट भनेको एक नै हुनुपर्छ है, लाखवटा भए पनि एक नै हुनुपर्छ। त्यसो हुँदाखेरि यो तल राखेको अङ्क एउटै भएन अनि माथिको जोड्दा तलको जति भएन भने हाम्रो एक आउँदैन, एकभन्दा धेर अथवा थोर आउन जान्छ। त्यसो हुँदाखेरि हाम्रो 100 हुनुपर्छ। ल जोड्नुहोस् त एकपल्ट, 100 प्लस 125 प्लस 50 गर्दाखेरि त 275 आयो। अब यहाँ 300 राख्यो भने त डुबिगयो नि, जहाज डुबेन र हो, त्यसरी जहाज डुब्न दिनु हुँदैन। यसरी हामीले क्यालकुलेसन गर्ने, ड्युरेसन एसेट्स पनि आयो, ड्युरेसन्स ल्याबिलिटी पनि आयो है त। ल अब अर्को दोस्रो नम्बरको रिक्वायर्डमा हामी छिरौँ। ल दोस्रो नम्बरले के भन्छ भन्नुहोस् त एकपल्ट। दोस्रो नम्बरले भन्छ what is duration gap भन्दैछ है। What is duration gap? अब ड्युरेसन्स ग्याप भनेको त्यो एसेट्स र ल्याबिलिटीमा ग्याप कति रह्यो त, त्यो पनि त निकाल्नु पर्यो होला, किनभने त्यो ग्यापको आधारमा रिस्क थाहा हुन्छ कि। ग्याप बढ्दै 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 गयो भने रिस्क बढ्दै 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 जाँदो, अनि ग्याप घट्दै घट्दै आयो भने रिस्क घट्दै आउँदो। ग्याप जिरो भयो भने स्वाट्टै। इन्ट्रेस्ट रेट सेन्सिटिभिटीमा चाहिँ ग्याप जिरो भयो भने नो रिस्क, चिल। तर ग्याप चाहिँ बढ्दै गयो भने त रिस्क त बढ्दै जाने भयो, चाहे त्यो एसेट्स ज्यादा भएर ग्याप बढोस्, चाहे ल्याबिलिटी ज्यादा भएर ग्याप बढोस्, नो प्रब्लम। तर ग्याप धेर भयो भने हाम्रो के चाहिँ भयो त, यदि माइनस ग्याप छ भने अब चाहिँ इन्ट्रेस्ट रेट बढ्दाखेरि फाइदा हुँदो होइन त। अब पोजिटिभ ग्याप छ भने घट्दाखेरि फाइदा हुँदो। त्यो एसेट्स धेर छ कि ल्याबिलिटी धेर छ भन्ने कुरामा हो। जस्तै एसेट सेन्सिटिभ धेर छ भने के हुन्छ भन्नुहोस् त, एसेट धेर छ भने धेर ब्याज आउँछ इन्ट्रेस्ट रेटको कारणले होइन, ब्याज धेर आउँछ। अनि ब्याज धेर आउँछ भने त चाहिँ एसेट्स त्यसै धेर छ, अनि इन्ट्रेस्ट रेट बढ्यो भने यदि ग्याप पोजिटिभ हुनु भनेको त एसेट्स धेर हुनु हो नि त, किनभने हामी गर्दै के गर्छौँ त डिए माइनस डिएल गर्छौँ है। अनि एसेट्स धेर हुँदा पोजिटिभ आउने हो, इन्ट्रेस्ट रेट पोजिटिभ भयो भने इन्ट्रेस्ट रेट बढ्दा फाइदा भयो, नेगेटिभ भयो भने इन्ट्रेस्ट रेट घट्दा फाइदा भयो होइन त।
अब नेगेटिभ छ घट्यो, पोजिटिभ छ, सरी पोजिटिभ छ घट्यो, नेगेटिभ छ बढ्यो भने घाटा, होइन त? त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यसो हुँदाखेरि अब ग्याप हामी निकाल्न खोज्छौँ है। Calculations of durations gap required to अथवा बी ल, Calculations of durations gap. Durations gap भनेको सूत्र के हुन्छ भने नि साथी, ग्याप भन्ने बित्तिकै एसेट्स माइनस लायबिलिटी हो, यति कुरा लेखेर राख्नुहोस्। ग्याप भन्ने बित्तिकै एसेट्स माइनस लायबिलिटी, के को ग्याप? ड्युरेसनको ग्याप भनेपछि duration gap is equals to duration assets minus durations liability हो नि। यो त पक्का पक्की हो, थाहा छ। तर के अरे, तर के तर त सर भन्ने हो भने यहाँ एकपल्ट फर्किनुहोस् त। यहाँ माथि जुन हाम्रो आधार छ, ड्युरेसन्स निकाल्ने आधार छ, एउटा 300 एउटा 275, यहाँ त कुरो मिलेन हैन। 275ले गुणा गरेको छ लायबिलिटीलाई भने त अब यसलाई 300सँग हाराहारीमा बनाउनु पर्यो नि त, अनि पो घटाउन मिल्यो त, होइन भने त घटाउन मिलेन। त्यसो हुँदाखेरि के गर्नु पर्यो त भन्दा यो ड्युरेसन्स लायबिलिटीलाई हामीले के गर्छौँ भन्दाखेरि into total liability by total assets भनेको यसलाई लिभरेज भन्छ हैन, लिभरेज रेसियो भनौँ। लिभरेज रेसियोले गुणा गरिदिने। त्यसो गरेपछि यो एसेट्स र यो लायबिलिटी बराबर हुन्छ। गर्ने चाहिँ त्यही हो साथी, गर्ने चाहिँ नौलो कुरो होइन, डिए माइनस डिएलै हो, तर डिएलाई अलिकति सपार्नु पर्यो नि त, किनभने 275ले निक्लेको छ, हाम्रो डिए त 300ले निस्केको छ। त्यसो भए 275लाई पनि त एडजस्ट गर्नु पर्यो नि त। त्यसको लागि हामीले टिएल माइनस टिए लेख्छौँ, टिएलले भाग गरिदिने। त्यसो हुँदाखेरि के भयो त, अब हेर्नुहोस् त, अब डिएललाई टिएलले भाग गरियो नि त, हो बल्ल यसलाई अघि माथि पनि भागै गरेको थियो, 300ले भागै गरेको थियो, अब पनि यसलाई हामीले डिएललाई 300ले भागै गरिदिन्छौँ, तर टिएलले पहिले गुणा गरेर हैन। त्यसो हुँदाखेरि डी ग्याप भनेको हाम्रो कति छ हेर्नुहोस् त, डी ग्याप भनेको 3.047, 3.047 माइनस कति छ 2.6684, सरी 88। अब हेर्नुहोस् है, यो अब के यो टिए बाई टिएलै तपाईँ झुकिनुहुन्छ, फेरि त्यस्तो झुकिने काम नगर्नु। टिएल बाई टिए हो कि टिए बाई टिएल हो नै झुकिनुहुन्छ तपाईँहरू। पहिलो कुरा के विचार गर्नु भने म भन्दैछु, तपाईँहरूले नझुकिने गरी, स्मरण राख्ने गरी, तपाईँहरूको दिमागमा छाप पर्ने गरी नै भन्ने हो। हेर्नुहोस् त, यो डिएललाई के जस्तो बनाउनु पर्यो अरे, डिए जस्तो बनाउनु पर्यो, नत्र त घटाउनै मिल्दैन हैन। त्यो अर्कै जातिको यो अर्कै जातिको बिहे कहाँ हुन्छ र, सिमिलर जाति हुनु पर्यो नि। जाति भनेको मैले मान्छेमै जातिको कुरो गरेको होइन नि, फेरि जाति भनेको टोटल मानव जाति एउटा जाति, अर्को बाँदर प्रजाति, अर्को चाहिँ घोडा प्रजाति, अर्को हात्ती प्रजाति। अब हात्ती र मान्छेको बिहे हुन्छ त? हुँदैन। मान्छेलाई त मान्छे नै चाहियो, हात्तीलाई हात्ती नै चाहियो भने जस्तो मैले मानवमै डिस्क्रिमिनेसन गर्न खोजेको होइन, तर अरूसँग त जाति मिलेन नि त, बाँदर र मान्छे त जात मिलेन नि त, त्यहीको कुरा गर्दैछु। हेर्नुहोस् त, 3.047 त यो 300को आधा 300ले भाग गरेको छ यसलाई हैन, 300ले भाग गरेको छ यसलाई, तर यो बिचरा यसलाई त 275ले मात्रै भाग गरेको छ। त्यसो त अघि गरेको भागलाई सच्याइदिने, भाग गरेकोलाई सच्याउन के गर्ने, 275ले गुणा गर्ने। त्यो अघि गरेको भागलाई सच्याउनलाई 275ले गुणा गर्ने। अनि अब यसलाई हामीले बनाउन एक्चुअलीमा बनाउन खोजेको के हो, 300ले भाग गरे जस्तो बनाउन खोजेको, त्यसो हुँदा बाई 300 गरिदिने। यो चाहिँ भुल सुधार गरेको है। हेर्नुहोस् है, अघि 275ले भाग गर्नु परेको थियो माथि, त्यसलाई हामीले सपारिदिउँ ड्युरेसन। अनि सपारेर मात्रै भएन नि त, 300ले भाग गरे जस्तो पनि देखाउनु पर्यो नि, किनभने त 300ले भाग भइसकेको छ हो। त्यसो हुँदाखेरि यो 3.047 पनि आयो। यसरी हामीले गर्नु पर्यो। ल त्यसो हुँदाखेरि 2.6688 इन्टु 275 बाई 300 गर्ने हो भने जति आउँछ माइनस 3.047 गरिदिने, कति भयो त 0.006 इयर्स है। 0.6 year is the duration gap. यति हाम्रो के रहेछ त ड्युरेसन ग्याप रहेछ। कुरो क्लियर छ? अब ड्युरेसन ग्यापमा confusion, any confusion? No confusion, छोडिदियो। यही तरिकाले गर्ने हो क्या साथी, यसलाई तनावै लिनु पर्दैन। माथिको त त्यो वेटेड एभरेज निकाले मात्रै हो, त्यो त झन् तनाव त होइन, सोच्नै परेन। इक्जामिनेसनमा स्वाट्टै अगाडि आयो भने नि गर्न सकिने भइहाल्यो। अब ड्युरेसन ग्यापको कन्सेप्टमा चाहिँ पहिलो कुरो के राख्नु भने नि, ड्युरेसन ग्याप भनेको ठुलो कुरो होइन, एसेट्सको ड्युरेसनमा ल्याबिलिटीको ड्युरेसन घटाएको मात्रै हो, तर एडजस्ट त गर्नु पर्यो नि त, होइन? आधार त 300 खोज्नु पर्यो होला नि। त्यसो हुँदाखेरि यो 300 छ भने योलाई पनि 300 नै बनाउन खोज्नु पर्यो। 275ले अघि भाग गरेको थियो, त्यसलाई भुल सुधार गरियो, बाँकी 300ले भाग गरियो। यति गर्दा यो पनि यो र यो एउटै भइदियो। यो त अलरेडी 300ले भागै थियो, यो पनि अब आएर 300ले भाग भइदियो भने यो काण्ड र यो पार्ट र यो पार्ट एउटै भइदियो, घटाउँदा 0.6 is our duration gap है। यही कुरा हामीले विचार गर्नुपर्छ। यहाँ जान्नुपर्ने भनेको यति मात्रै हो। ठिक छ साथी? ल, यो पनि हाम्रो सक्यो है बी नम्बर। अब सी नम्बर छ, सपोज इन्टरनेट भनेको रहेछ, इन्टरनेट होइन है, interest rate on both assets and liability rise from 8% to 10% होइन, 8% टु 10% भइदियो। ठिक छ, ल यसलाई मैले अर्को मा लिएँ नि त, तल जानुपर्छ फेरि नै, बेसी नै झर्नुपर्छ। ल अब हेर्नुहोस् त, suppose interest rate change required C, required C interest rate change भने ल मैले interest rate change from 8% to 10%। अब हामीलाई के निकाल्नु पर्यो? What is the change of value of bank's net worth भनेको छ। नेटवर्थ भनेको के हो? इक्विटी। नेटवर्थ भनेको के हो? इक्विटी। अब इक्विटीमा कतिले परिवर्तन हुन्छ भन्ने कुरा हो नि त। त्यसो हुँदाखेरि अब हेर्नुहोस् है, त्यसो हुँदाखेरि यो इक्विटीमा चेन्ज निकाल्ने दुईवटा फर्मुला म सिकाउँछु ल। हेर्नुहोस् त, तपाईँको चेन्ज इन इक्विटी यदि तपाईँले ड्युरेसन ग्याप निकाल्नु भएको छ भने है, यदि तपाईँले ड्युरेसन ग्याप निकाल्नु भएको छ भने के गर्नु भने माइनस ड्युरेसन ग्याप होइन, minus D gap into total assets into change in rate by 1 plus R गरिदिनु है। के गर्नु अरे? Minus duration gap into total assets into change in R by 1 plus R. यो आर भनेको कहाँबाट है? आधार, हामी आधारले भाग गर्छौँ नि होइन। जस्तै यो केसमा फ्रम 8 टु 10 भयो नि, यसमा आधार के हो? 10बाट 8 भएको कि 8बाट 10 भएको? पहिले के थियो? 8 थियो भने तल लेख्ने 8 हो। यति मात्रै हो कुरा, मा अरू कुरा बुझ्नु परेन। अब यो एउटा कुरा। अब चेन्ज इन इक्विटी होइन, तपाईँले ड्युरेसन ग्याप निकाल्नु भएकै छैन भने यस्तो ड्युरेसन ग्याप ननिकाल्दा पनि हुन्छ ल। सिधैको वाला फर्मुला कस्तो छ भने हेर्नुहोस् त, चेन्ज इन इक्विटी हुन चाहिँ एउटै हो है, फेरि त्यही एउटै फर्ममा आउँछ, minus duration assets into total assets into total assets into change in R by 1 plus R. अब यसो हेर्दा त एउटै जस्तो छ, फरक कहाँ छ भने ड्युरेसन ग्याप छ यहाँ, ड्युरेसन एसेट्स मात्रै छ। अब एसेट्स मात्रै छ भने त ल्याबिलिटी त घटाउनु पर्यो नि त, ग्याप भनेको त ग्याप त हो, ड्युरेसन एसेट्स र ड्युरेसन ल्याबिलिटीको ग्याप त हो भने यसमा घटाउनु पर्यो। के घटाउनु पर्यो भन्दा यही कुरा ल, minus durations liability, duration assets भन्दा ड्युरेसन ल्याबिलिटी। अब यहाँ पो टोटल एसेट्स ड्युरेसन एसेट्स थियो र यहाँ त टोटल ल्याबिलिटी हो नि त, total liability into change in R by 1 plus R, यो फर्मुला लाउँदा पनि हुन्छ है त। हेर्नुहोस् त साथी, यो फर्मुला लाउँदा पनि हुन्छ यदि तपाईँलाई ड्युरेसन्स त चाहियो चाहियो, ड्युरेसन्स मात्रै भनेको छ भने यो फर्मुला लगाउनु, तर होइन तपाईँले ग्यापै निकालिसक्नुभयो भने यो फर्मुला लगाउनु है त। यो कुरा बुझ्नु पर्यो। यो फर्मुला मैले मेटाइदिएँ अहिले, यो कपी गर्दा पनि भयो, हामीले उता पनि पढेकै कुरा हो। यो फर्मुला मैले मेटाइदिएँ किनभने यो फर्मुला हामीलाई चाहिँदैन अहिले है, किनभने ग्याप निस्किसकेको छ। यो छोटो फर्मुला लाउन किन लामो फर्मुला लाउनु होइन। अब कोही बेला तपाईँहरूलाई यस्तो भन्छ, हेर्नुहोस् है, पर्सेन्टेज चेन्ज इन इक्विटी मात्रै भन्छ। यो चाहिँ चेन्ज इन इक्विटी भनेको चाहिँ अमाउन्टमा हो, यो एमाउन्टमा आउँछ, एमाउन्ट यति मिलियनले भन्ने आउँछ, यो चाहिँ पर्सेन्टेजमा आउँछ। पर्सेन्टेज भइदियो भने minus D gap into Change in R by 1 plus R हुने हो। यो टोटल एसेट्स, बिचको टोटल एसेट्सले मात्रै अमाउन्ट दिने हो। यदि अमाउन्ट चाहियो भने टोटल एसेटसँग गुणा गर्नुहोस्, होइन भने टोटल एसेट नराख्नुहोस्, पर्सेन्टेज आइहाल्छ, होइन? तर हामीलाई यहाँ पर्सेन्टेज निकाल्नु भनेको छैन, त्यसो हुँदाखेरि हामी यही सूत्र लगाइदिन्छौँ है त। Change in equity is equals to minus duration gap रे। ड्युरेसन ग्याप कति छ? 0.6 minus 0.6 into total assets कति छ? 300 इन्टु अब चेन्ज इन are अरे, चेन्ज इन are के भएको हेर्नुहोस् त, हाम्रो 8बाट 10 भएको नि, भने बढेको कि घटेको? बढेको। अब बढेर चेन्ज हुनु भनेको त पोजिटिभ चेन्ज हो नि त। त्यसो हुँदाखेरि यहाँनिर के लेख्छौँ त? 2% भनेको 0.02 by 1 plus R भनेको कति? 1 प्लस 0.08। 8बाट बढेको नि त, 8बाट 2 बढेको है, त्यही कुरा हाम्रो हो। यति लेख्दा भइहाल्यो। ल त्यसो हो भने अब हाम्रो कति भयो त? लाउनुहोस् त, 0.6 इन्टु 300 इन्टु 0.02 सबै गुणा गरियो बाई 1.08 भनेको हाम्रो कति छ? 3.34 माइनस 3.333 मिलियन है। यति मिलियनले के भएछ त? घट्दो रहेछ। इक्विटी के गर्दो रहेछ? यति मिलियनले घट्दो रहेछ। यति नै हामीले जान्नुपर्ने हो साथी, हैन? यति नै जान्नुपर्ने हो, अरू केही पनि होइन है। चेन्ज इन कतिले चेन्ज हुँदो रहेछ त? 3.333 मिलियनले हाम्रो चेन्ज हुने रहेछ। बस यति मात्रै हो, अरू हामीले क्यालकुलेसन्स गर्नु परेन। अब हेर्नुहोस् त यहाँ के छ? सपोज इन्ट्रेस्ट रेट अब बढ्यो, सरी यो के भनेको छ? घट्यो भनेको छ। 8%बाट 6%मा गयो भनेको छ, हैन? अब 8%बाट 6%मा गयो भन्यो भने यस्तो हामीलाई प्रश्न सोध्यो भने उयो रिक्वायर्ड नम्बर डीमा जाउँ ल, यही कुरा यही क्यालकुलेसन गरौँ, रिक्वायर्ड डी। अब यो के लेख्नु भने if interest rate increase from 8% to 10%, then the value of equity, then the value of equity is decreased by 3.333 million, 3.333 million भनेर लेखिदिने है त। अब रिक्वायर्ड डी हेरौँ, रिक्वायर्ड डी, रिक्वायर्ड डीमा त्यही 8बाट 6 भयो भनेको छ है, 8बाट 6 भयो भनेको छ। Interest rate change from interest rate change from 8% to 6%। अब चाहिँ घटेर गयो। अब घट्यो भने कस्तो हुन्छ हेर्नुहोस् है, अब यता ल, घट्यो भने हाम्रो कस्तो हुन्छ भन्दाखेरि घट्यो नि त, घट्यो भने हाम्रो के हुन्छ? Change in net worth, net worth equity कुरो एउटै हो। चेन्ज इन नेटवर्थ भनेको माइनस डी ग्याप है, माइनस ड्युरेसन ग्याप इन्टु अनि के duration gap into total assets into change in R by 1 plus R, यसो गर्नु पर्यो, ठिक छ। ड्युरेसन ग्याप कति हुने भयो त? ड्युरेसन ग्याप हेर्नु त, ड्युरेसन ग्याप हाम्रो 0.6, त्यो त माइनसमा लेख्नु पर्यो भनेर माइनस 0.6 भइहाल्यो, इन्टु टोटल एसेट्स भनेको फेरि पनि कति छ? 300 छ, into change in R, change in R भनेको हाम्रो कति भयो? अब चाहिँ अघि चाहिँ पोजिटिभ चेन्ज भएको थियो र प्लसमा लेखेका थियौँ, अहिले त माइनसमा लेख्नु पर्यो नि, 0.02 त हो तर माइनसमा। यति कुरा विचार गर्ने, यति कुरा हेक्का भयो भने गाह्रो हुँदैन है। बाई कतिबाट चेन्ज भएको त? 6 भएको त भएको, कतिबाट भएको? 8बाट भएको। अघि 10 भएको त भएको, कतिबाट भएको? 8बाट भएको, अघि पनि 8 लेखियो, अहिले पनि 6 भएको त भएको, कतिबाट भएको भन्दा फेरि 8बाट भएको भने 8 लेखियो। यही कुरा हो हामीले बुझ्नुपर्ने। Is equals to, ठिक छ, कति भयो हेर्नुहोस् त, 0.6 इन्टु 300 इन्टु 0.02 गर्नु पर्यो हो, 3.6 by 1.08 भनेको हाम्रो 3.33 आयो, तर यो माइनस र यो माइनस गर्दाखेरि प्लस भयो 3.333 मिलियन है त, 3.333 मिलियन। अब यो भइरहँदा के भयो त? हेर्नुहोस् त, के भन्नु पर्यो? If interest rate decrease by 2%, then net worth increase by 3.33, 3.333 million. यति मिलियनले के हुने भयो त? इन्ट्रेस्ट नेटवर्थ हाम्रो बढ्ने भयो। बस यति मात्रै हो कुरा, यति मात्रै हो। यहाँ पोजिटिभमा एन्सर आयो, यो नेगेटिभमा एन्सर आयो, किनभने यो बढेको थियो, बढ्दाखेरि नेटवर्थमा त फरक प्रभाव पार्छ होइन। इन्ट्रेस्ट रेट र नेटवर्थ हाम्रो इक्विटीको सम्बन्ध कस्तो हुन्थ्यो? अगाडि पनि हामीले पढेकै कुरा हो, हाम्रो क्यापिटल मार्केटमा पनि पढेकै कुरा। इन्ट्रेस्ट रेटको फ्लक्चुएसन्स, इन्ट्रेस्ट रेटको बढ्नुले क्यापिटललाई घटाइदिन्छ, इन्ट्रेस्ट रेटका घटनाले क्यापिटललाई बढाइदिन्छ, नेटवर्थमा त बढ्छ होइन। त्यसो हुँदाखेरि यो उल्टा इफेक्ट देखियो भनेर हामीले बुझ्नु पर्दछ। ठिक छ। ल अब अर्को हेरौँ। ल अर्को के छ भन्दाखेरि हाम्रो सरी डी नम्बरमै छ, डी नम्बरकै हामीले हेरिहालौँ ल। मैले डी नै लेखेँ ल, यी ताने गर्न सजिलो हुन्छ। रिक्वायर्ड डी, रिक्वायर्ड डीले के भन्छ भने suppose interest rate fall by 2 पर, यो त गरेकै हो नि, at what duration gap interest rate will be zero भनेको छ हैन। अब तपाईलाई सोधो ड्युरेसन ग्याप कति भयो भने जिरो हुन्छ त है, ड्युरेसन ग्याप कति भयो भने हाम्रो इन्ट्रेस्ट रेटको रिस्क जिरो हुन्छ त भन्ने कुरा छ। त्यसो हुँदाखेरि we know that हामीलाई के थाहा छ, if interest rate the if duration gap is होइन, we know that if duration gap is 0 then interest rate risk will be 0 है, will be 0, interest rate risk 0 हुन्छ। अब जिरो हुन्छ भने जिरो बनाउनको लागि के गर्नु पर्यो त भन्ने कुरा आउँछ हैन। जिरो हुनुपर्छ भन्ने कुरा त लेख्यो, यतिले एन्सर पूर्ण हुन्छ त भन्दा अलिकति हुँदैन। हाम्रो यो दुईटा मध्ये यहाँ हेर्नुहोस् है, अब यो जिरो बनाउनलाई यहाँ हेर्नुहोस् है, जिरो बनाउनलाई तपाईँले के गर्नु पर्यो त भन्दाखेरि या त यो ड्युरेसन्स एसेट्सलाई यहाँ पनि ल्याबिलिटी भन्नु पनि लेखिएछ नि, एलै लेखिएछ, ए लेखिएछ कि एल लेखियो। ल हेर्नुहोस् त, या त यो ड्युरेसन्स एसेटलाई तपाईँले घटाउनु पर्यो होला या त ल्याबिलिटीलाई बढाउनु पर्यो होला, केही न केही त गर्नु पर्यो होला पक्कै पनि, नत्र त जिरो हुँदैन। अब यो कन्डिसनमा हामी के गर्छौँ भने जे थोर छ अक्सर त्यसैलाई गराइदिन्छौँ क्या। अब यहाँ त एसेट्स त धेर छ, 3.047 छ, ल्याबिलिटी कम्ती छ 2.66 छ, ल्याबिलिटीलाई नै बढाइदिउँ होइन, ड्युरेसन्स बढाइदिउँ, एसेटसँग तालमेल हुने गरी बढाइदिउँ होइन त। अब धेर भएकोलाई घटाउन पनि नसकिएला त, थोर भएकोलाई अलिअलि बढाउन त सकिएला नि त, अथवा बढाएर मिलाउन त सकिएला नि त। त्यसो हुँदाखेरि यो एसेट्सलाई घटाउनु भन्दा अथवा धेर भएकोलाई घटाउनु भन्दा थोर भएकोलाई बढाउनु जाति है। त्यसो हुँदाखेरि बढाउनको लागि जस्तै हेर्नुहोस् त, यो एउटा रेखा छ, यो एउटा रेखा छ होइन, यो दुईटा रेखालाई बराबरी बढाउनको लागि यसलाई मेटाउनु भन्दा, यसलाई काटकुट पारेर फाल्नु भन्दा यसलाई थप्न त सजिलो भयो नि त मलाई। हो, यस्तै गरी जे थोर छ त्यसैलाई थप्ने। त्यसो हुँदाखेरि अब हामीले त थप्नुपर्ने भयो होइन त, थप्नुपर्ने भयो। अब ड्युरेसन्स एसेट्सलाई त्यत्तिकै छोडेर, यसलाई ड्युरेसन एसेट्सलाई त्यत्तिकै छोडेर ड्युरेसन्स न्यू ड्युरेसन्स ल्याबिलिटी क्यालकुलेसन्स गरौँ ल। त्यसो हुँदाखेरि our DL is less than DA है, DA. So to make zero, so to make D gap is 0, so our DL is less than DA, so to make D gap is 0, we recalculate the durations of weighted average durations भनौँ न, weighted average durations of liability हो, यति गरिदिने। अब त्यसो हुँदाखेरि हाम्रो विचार गर्नुहोस् त, डी ग्याप भनेको कति छ? D gap is equals to duration assets। अब सूत्र है साथी, म रेडले लेख्छु। D gap is equals to duration assets minus duration liability। यो त हामीलाई थाहा छ। अब ड्युरेसन्स ल्याबिलिटीलाई पनि त 300ले भाग गर्नु पर्यो होला नि, 300 भनेको टोटलले भाग गर्ने हुनु पर्यो होला नि, इन्टु ड्युरेसन ल्याबिलिटी होइन, टोटल ल्याबिलिटीले गुणा गर्ने, अघि भाग गरेको छ, total liability by total assets होइन त। अब डी ग्याप हाम्रो कति हुनुपर्छ अरे रिस्कलाई जिरो बनाउनको लागि? रिस्कलाई जिरो बनाउनको लागि डी ग्याप पनि हाम्रो जिरो हुनुपर्छ। Zero D gap zero risk होइन, higher D gap higher risk, lower D gap lower risk, त्यस्तो हुन्छ। अब डिए भनेको त हाम्रो त्यतिको त्यति नै हुने भयो, 3.047 हुने भयो, 3.047 हुने भयो, माइनस डिएल भनेको हामीले निकाल्नु पर्ने हो साथी, डिएललाई चाहिँ हामीले रिभाइज गर्नुपर्ने हो नि त। टिएल भनेको 275 बाई टिए भनेको 300 होइन त, यसरी गरिदिने। अब तपाईँले यसलाई अगाडि ल्याए त भयो, कति भयो हेर्नुहोस् त, 3.047 is equals to DL into 275 by 300 गर्न पाइयो नि त, होइन त, 275 बाई 300। अब माइनस कता गयो सर भन्यो भने माइनस माइनस काटियो नि फेरि, यति कुरा त बुझ्नुहुन्छ भन्ने कुरा हो। अब यसलाई 275ले भाग गर्नुहोस् न, 3.047लाई 275ले भाग गर्नुहोस्, जति आउँछ 300ले गुणा गर्नुहोस्, कति आउँछ 3 point DL is equals to 3.324 years है। ल, if we make durations liability is 3.324 years, then है D gap will be 0 and the interest rate risk will also be 0 भनेर लेख्न सक्यो है। If we make durations liability is 3.324, duration liability यति हुनु, if we make DL is 3.324, then our D gap will be 0, will be 0 हैन। If we make DL is 3.24 years, y years, then our D gap will be 0 and interest rate risk also be 0, risk also be 0 भनेर हामीले लेखिदिनु पर्यो है त। ठिक छ। ल, यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ है। यो अब हाम्रा लागि पहिलो प्रश्न यो छलफल गरियो, यस्तै तरिकाको प्रश्न पनि हामीलाई सोध्न सक्छ। हुन त कन्टिन्युस हामीलाई प्रश्न सोध्ने क्रममा यस्ता किसिमका प्रश्नहरू सोधेको थिएन। यो अलिकति 2016, त्यो पनि मेकअपमा सोधेको रहेछ, धेरै अगाडि, रेगुलरमा सोधेको छैन। तर यसको मतलब सोध्दैन भन्ने होइन, यस्ता किसिमका प्रश्नहरू पनि आउँछन्। त्यसो हुँदाखेरि यी प्रश्नहरूलाई पनि विशेष ख्याल गरेर हेर्नु होला। एक दुईवटा प्रश्न गरिसकेपछि यो गाह्रो भन्ने छैन, यति नै हो कुरा चाहिँ। अब कतै कतै प्रतिशत सोध्ला, प्रतिशत भयो भने त बिचको टोटल यसरी नहाल्नुहोस् न, सिद्धिको त कुरो होइन। त्यो हुँदाखेरि यसरी हामीले क्यालकुलेसन्स गर्दै जानुपर्छ। अब बाँकी अरू प्रब्लमहरू हामी आगामी भिडियोहरूमा छलफल गर्दै नै जानेछौँ। तबसम्मको लागि यो भिडियोबाट मैले पनि आज्ञा माग्नुपर्छ। हवस् त, नमस्कार।